पछिल्लो समय देशभित्र देश बाहिर रहनुभएका धेरै दर्शक नेपालीहरूले माया गर्नुभएको छ। त्यस अर्थमा पनि उहाँको छिट्टो नै उपचार होस्, हात खुट्टा राखियोस् भनेर बढी धेरै नेपालीको चाहना चाहिँ चाँडै चाँडै उपचार होस्। त्यही अवस्थामा पनि देश बाहिर रहनुभएका धेरैजना कतिपय त सहयोगकै लागि बिदामा पनि आउनु भएको छ। आज यस्तो एकजना एउटा टिम भन्छु मैले, यहाँ तिन चारजना दाईहरू दिदीहरू आउनुभएको छ कृष्ण ओलीलाई सहयोग गर्नका लागि। उहाँहरू जापान र कोरियाको होइन, जापान र कोरियाबाट सहयोग जुटाएर एउटा समूह रहेछ उहाँहरूको।
हजुर।
एमआरआर ग्रुप पनि छ जापानमा र सँगै अरू पनि हुनुहुन्छ।
एमआरआई जापान हो।
ओके, उहाँहरू चाहिँ प्रज्वल गुरागाई, सुमन पौडेल र अमृत मैलारी तिनजना आउनुभएको छ।
हजुर। हजुर।
उहाँहरू कोरिया र जापानको संयोजन गरेर आज 3,05,100 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। र जापानका संयोजक उज्जवल गुरागाईको मम्मी पनि हुनुहुन्छ यहाँ। अहिले उज्जवलजी चाहिँ जापानमै हुनुहुन्छ। ओके, उहाँले पनि भर्खरै यहीँ आइसके पछाडि मेरो व्यक्तिगत तर्फबाट छोराले त उठायो उठायो उहाँ गएर धेरै सहयोग गर्यो, मेरो व्यक्तिगत तर्फबाट 5,000 दिन्छु भनेर थपेर 3,501 भएको, 3,05,100 भएको, नत्र भने 3,00,100 थियो।
100। हजुर।
ओके, त्यसै गरी कोरिया संयोजक सुजन अधिकारी पनि हुनुहुन्छ। कोरियामा संयोजन गर्नुभएको सुजनजी र जापानमा संयोजन गर्नुभएको उज्जवलजी, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनकि तपाईँहरूको पहलले आज 3 लाख पनि सानो रकम होइन। धेरैजनाले एक एक हजार दुई दुई हजार भए उठाउनु भएको छ होला। जति रकम दिए पनि तपाईँहरूको त्यो ठुलो मनलाई हामी कदर गर्छौँ।
अङ्कल।
र आज कृष्ण ओली अगाडि हुनुहुन्छ। हिजो अस्तिको सुरुवातका दिनहरूमा कृष्ण ओलीको जुन मुहारमा एउटा हुन्छ नि चमक थिएन, पछिल्लो समय तपाईँ हाम्रो मायाले, तपाईँहरूले दिएको मायाले गर्दा उहाँ आजभोलि खुसी देखिनुहुन्छ। पहिला सुरुमा कि अहिले एकछिनमा उहाँहरूसँग कुराकानी गर्छु, मैले त उहाँहरूको बारेमा जानकारी दिएँ। पहिला कृष्णजीको अहिलेको अवस्था कस्तो छ त्यो विषयमा बुझ्छु। कृष्णजी सन्चै हुनुहुन्छ?
सन्चै छ, आराम छ।
ओके, धेरैको चाहना है, धेरैले सोध्ने प्रश्न पनि दर्शकले युट्युबमा भिडियो हाल्दै गर्दा कमेन्ट, फेसबुकतिर सेयर गर्दै गर्दा कमेन्टमा हेर्ने हो भने कहिले उपचार गरिन्छ, कहिले हालिन्छ खुट्टा अथवा हात भन्नुहुन्छ?
त्यो त अब छोटो मिठोमा म भनिदिन्छु, 2 महिनापछि म हस्पिटल जान्छु हातको लागि।
हातको लागि। खुट्टाको चाहिँ के भइरहेछ
खुट्टा चाहिँ अब यो शनिबार आउँछु कि
यो शनिबार? आज बुधबार, धेरै दिन छैन, यो तोल्दा मेटाउँ भनेर।
बुधबार, धेरै दिन छ। हजुर
ओके, 2 महिना पछाडि चाहिँ तपाईँ हस्पिटल जानुहुन्छ।
हजुर।
ओके, अहिलेसम्म कति सहयोग जुट्यो यो विषयमा पनि कुराकानी गरिदिनु होला भनिरहनु भएको छ कि धेरैले।
होइन, यो कुरा हामीले भनिरहेछौँ, फेसबुक लाइभबाट सम्पूर्ण मिडिया साथीहरूलाई भनिरहेछौँ होइन। हाम्रो अहिलेसम्म उठेको रकम चाहिँ 1 करोड 17 लाख हो होइन। कस्तो भइरहेछ भने अब मेरो मिनिमम हातको रेट चाहिँ 1 करोड 20 होइन, तर कन्ट्री अनुसार फरक भनिरहेछ कि यो होइन, एउटा डक्टर अनुसार कन्ट्री अनुसार फरक भइरहेछ कि होइन। कुनै कन्ट्रीले 1 करोड 40 लाख भनिरहेछ होइन, कुनै कन्ट्रीले 1 करोड 35 लाख भनिरहेछ होइन। अब हामी चाहिँ के सोचेका छौँ भने अब हात जस्तो हाल्ने कुरा होइन, एकचोटि हाल्ने हो, राम्रै हाल्ने, तर धैर्य गरेर हाल्ने विचार छ होइन। अनि फेरि अहिले झ्याप्प हतार हतार गरेर होइन, पछि केही गरी नराम्रो हात पऱ्यो भने त फेरि अब गाह्रो हुन्छ होइन। यत्रो पैसा त अब कसले सम्पूर्ण यस्तो नर्मल मान्छेहरूलाई त यो हुँदैन नि त। त्यही भएर बरु राम्रोसित बुझेर धैर्य गरेर राम्रै हाल्ने विचार हो।
कृष्णजीलाई मैले यहीमा रोकेर सोधेँ होइन, धेरैजनाको सुझाव के छ भने महँगो हात खुट्टा हाल्दाखेरि भोलि मेन्टेनेन्स गर्नलाई गाह्रो हुन्छ, फेरि मान्छे दुब्लाउँदा मोटाउँदाखेरि त्यो हात फेरि काम नलाग्ने हुनसक्छ होइन, फेरि पछि तपाईँलाई अहिले त तपाईँको सहयोग आएर गर्नुभयो, पछि तपाईँलाई त्यो पार्ट पूर्जा फेर्नलाई चाहिँ गाह्रो हुनसक्छ भनेर कतिजनाले भनिराख्नु भएको छ नि, यो बुझ्नु भएको छ कि छैन?
यो बुझेको छु होइन। अब जस्तै अब हामीले अब मारुति कारलाई सर्भिसिङ गऱ्यो भने अलिक सस्तो पर्छ होइन, त्यस्तै स्कर्पियोहरू सर्भिसिङ गर्दा महँगो पर्छ होइन। तर मेरो हात चाहिँ कस्तो छ भने बायोनिकभन्दा तल्लो स्टेपको मायोनिक हात हो होइन, तर त्यो हात त्यति काम छैन कि मेरो लागि होइन। तर मैले काम गर्नलाई होइन, नर्मल कामहरू बस्नलाई, कपडा सपडा लगाउनलाई, टोइलेट सोइलेट जानलाई, हल्का खानालाई अहिले बायोनिकै ह्यान्ड राख्नुपर्छ हजुरलाई। मेरो बडी कन्डिसन थाहा छँदैछ, अब यो हात माथिबाटै छैन होइन, यो हात पनि अब कुइनादेखि माथि नै काटिएको छ होइन। त्यही भएर सर्भिसिङ त एकदम लाग्छ होइन। अब यस्तो हो कि अब सर्भिसिङ लाग्यो भन्दैमा त्यो गरिराख्नुपर्ने त हुन्न, त्यो 1-2 वर्षमा एकचोटि हुन्छ होइन। तर महँगो छ, अब उहाँहरूले नि सर्भिसिङ गर्नुपर्छ। सर्भिसिङ फेरि नेपालमा नि हुँदैन अरे होइन, कि बाहिरै लाउनुपर्छ कि इन्डियामा हुन्छ भन्ने कुरा जस्तो आइरहेछ अहिलेसम्म होइन। त्यही नै हो, सर्भिसिङ चाहिँ गरिराख्नुपर्छ। अब मेसिन जस्तो चिज होइन, पार्ट्स जस्तो चिज होइन, अब हल्का महँगो सामान किनेपछि अब सर्भिसिङ पनि अलिक महँगै पर्छ होइन।
अब चाहिँ कैलाश तेन्जिङ होला अनि हुन्छ, उज्जवलजीले मम्मीलाई हस्तान्तरण गरिदिनुहुन्छ।
हजुर।
हजुर, thank you so much. अनि मैले हाम्रो उज्जवलजी, जो उज्जवल दाई जापानमा हुनुहुन्छ, उहाँसँग मेरो रेगुलर कन्ट्याक्ट भइरहेको थियो। अनि दाइले भन्दै हुनुहुन्थ्यो आज आउनुहुन्छ भनेर। अनि दाइलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो कोरियामा रहेर पनि जसले यसरी साथ सपोर्ट गरिराख्नु भएको छ, कृष्ण ओलीको आवश्यकता र उहाँको अवस्थालाई देखेर जसरी माया दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हाम्रो उज्जवल दाइले चाहिँ पहिल्यैदेखि हाम्रो जब फर्स्ट भिडियो आयो त्यति बेलादेखि मलाई उहाँले कन्ट्याक्ट गरेर धेरै सम्झाउनुहुन्थ्यो, धेरै कुरा गर्नुहुन्थ्यो। अनि एकदमै खुसी लाग्छ। अनि दाइले एकदमै आफ्नै बहिनी, म तिमीलाई आफ्नै बहिनी सम्झिन्छु नानी, टेन्सन नलिऊ, हामी गर्छौँ, हामी छौँ, हामीले आफ्नो तर्फबाट सक्ने गर्छौँ भन्नुहुन्थ्यो। अनि आज मम्मी आउनुभएको अनि मम्मीलाई प्रत्यक्ष रूपमा भेट्न पाएँ, thank you so much भन्न चाहन्छु।
हजुर, मलाई पनि
अनि हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण सहयोग गर्ने हाम्रो जापानमा उज्जवल दाईलाई साथ दिनुहुने अनि हाम्रो कोरियाबाट हजुर सुजन अधिकारी दाईलाई साथ दिएर हजुरहरूले यति धेरै रकम हामी सामु पुर्याइदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
सुजन अधिकारी।
हजुर, उज्जवलजीले केही सन्देश पठाउनु भएको छ मम्मीसँग, हजुरले पनि केही भन्नुहोस्।
ठिकै छ। अब उज्जवलले गफ गरिरहेको छ रूपा नानीसँग होइन।
हजुर
अनि त्यो के अब यसो व्यवसाय हो। अब रूपा जस्तो श्रीमती त कसैले पनि भेट्दैन पनि भेट्दैनन् पनि जस्तो लाग्छ मलाई। यति सहनशील र बुद्धिमानी श्रीमती छौ। अब राम्रो गर, केही व्यवसाय केही चलाऊ, राम्रो होस् अरूभन्दा पनि।
हजुर दाइले हजुर मलाई दाइले पहिल्यै भन्नुभएको थियो, बहिनी नानी अब उपचारको लागि त सबै ठाउँबाट जुट्छ, तर पछि पनि केही काम गरी खाने बाटो त चाहिन्छ। तिमीले अहिले जुन कुरा सिक्दैछौ, जुन सिप सिक्दैछौ, त्यसको लागि हामी थोरै थोरै रकम जम्मा गर्नेछौँ। पछि तिमी धेरै ठुलो नसके पनि ठिक्कको खानालाई पुग्ने केही एउटा व्यवसाय गर्नु भनेर भन्नुभएको थियो दाइले। अनि त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु दाइ, हजुरले हाम्रो पछिको लागिसम्म पनि सोचेर यति धेरै साथ दिइराख्नु भएको छ, यति धेरै माया दिइराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, जस्तो अघि सरले पनि कुराकानी गर्नुभएको छ, उपचारको लागि त हजुर पनि सहयोग जुट्दै पनि छ, लगभग लगभग पूर्ण भएको छ होइन।
हजुर। हजुर।
अब त्यस पछाडि उपचार भइसके पछाडि केही व्यवसाय गरिदिए हुन्थ्यो भन्ने धेरै नेपालीको चाहना, तपाईँले यो विषयमा केही भनिदिनुहोस्, किनभने आजको सहयोग भनेको केही व्यवसाय, विशेष गरी व्यवसाय गर्नु होला भनेर ल्याइदिनु भएको छ।
हजुर। हजुर। हामी चाहिँ विशेषतः सर्वप्रथम एमआरआर जापानमा जतिजना पनि हुनुहुन्छ, जतिजनाले चाहिँ जतिवटा सहयोगी हातहरू होइन, जसले गर्दाखेरि चाहिँ यति रकम आज जुटेको छ। At first I would like to thank Mister Ujjwal Guragain. अनि त्यस्तै गरी कोरियाबाट चाहिँ हाम्रो सुजन अधिकारी हुनुहुन्छ। उहाँले पनि यो धेरै दिनमा उठेको पैसा होइन, यो जम्मा 2 दिनमा उठेको पैसा कोरियाबाट र जापानमा चाहिँ केही समय लागेको थियो। र त्यति थोरै समयमा पनि हाम्रो कृष्ण ओलीजी, रूपा ओलीजीलाई चाहिँ सहयोग होस् भनेर चाहिँ उहाँहरूले जति यो रकम पठाउनु भएको छ, यो चाहिँ उहाँहरू दुईजनाले भन्दा पनि उहाँहरू दुईजना त मेन पात्र हुनुभयो होइन, उहाँहरूले चाहिँ हेल्प गर्नुभयो। त्यसमा एडिसनल हातहरू चाहिँ अलिक धेरै नै छ कि। अब अहिले नाम त हामीले लिन अलिकति असम्भव नै छ, अलिकति लामै छ, तर जतिजनाले पनि हेल्प गर्नुभयो सर्वप्रथम उहाँहरू सबैजनालाई म thank you भन्न चाहन्छु। अनि हामीले चाहिँ उहाँहरूको अब पहिलेदेखि नै युट्युबमा भिडियोहरू हेरिराखेको थियौँ होइन। अनि त्यो बेलादेखि नै उज्जवल दाइले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि उहाँहरूलाई उपचारको लागि जति पनि चाहिने रकमहरू छ विभिन्न ठाउँहरूबाट आइराखेको छ होइन। अब आइराखेको रकमहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसले पनि दिनुहुन्छ उपचार गर्नुहोस्, उपचार गर्नुहोस् भनेर दिनुहुन्छ। उहाँहरूलाई चाहिने भनेको उहाँहरूले भर्खरै भन्नुभएको छ 1 करोड 20 लाख भयो भने हात हाल्न मिल्छ भन्नुभयो। हात त हाल्नुहुन्छ, तर त्योभन्दा फर्दर चाहिँ के गर्नुहुन्छ त होइन? त्योभन्दा फर्दर गर्नुको लागि त आफूले केही सानो केही व्यवसाय गर्नु पर्यो। त्यो व्यवसाय गर्नको लागि चाहिँ जस्तो अब कृष्ण ओलीजीले सक्नुहुन्छ सक्नुहुन्न होइन, उहाँहरूले अब अलिकति उहाँको सम्पूर्ण उहाँको अब दुईवटा हात नभए पनि उहाँको अब एडिसनल हात चाहिँ रूपाजी हुनुहुन्छ कि होइन। उहाँहरूले चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ अब रूपाजीले नै गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ उहाँले केही सिपहरू उहाँसँग अवश्य नै छ, त्यो सिपलाई चाहिँ युटिलाइज गरेर चाहिँ एउटा कुनै व्यवसाय गर्नुभयो भने चाहिँ लङ लास्टिङ फ्युचरसम्मै हुन्छ भनेर चाहिँ हामीले यो पैसा उठाएका हौँ।
रूपाजी, यो विषयमा के सोच्नु भएको छ कि अहिले जसरी पनि उपचारमा चाहिँ गयो भन्नुभएको छ कि कुनै व्यवसायको लागि सोच्नु भएको छ?
हजुर, यो मैले गर्ने त आखिरी पछि गएर केही न केही त काम गर्नुपर्छ होइन, अनि त्यत्तिकै बसेर हुँदैन र पछिसम्म सबैजनाले सहयोग गरेर पनि सकिँदैन होइन। त्यही भएर हामीले पछिको लागि पनि सोच्नुपर्छ र अहिले चाहिँ जति पनि उपचारको लागि खर्चहरू उठिरहेछ, उपचारको लागि जुन चाहिने थियो त्यो भइरहेछ र अझै पनि आउने क्रम छ। हाम्रो बाहिर जुन कलेक्सन हुँदैछ युएसएमा त्यो आउनु बाँकी नै छ र उहाँको उपचारको लागि अब हातको लागि मात्र त अब केही दिनपछि पुग्छ होला होइन, तर जुन 6 मन्थ भरि हस्पिटल बस्नुपर्ने हुन्छ, आउने जाने त्यहाँ डक्टर चार्जदेखि लिएर अब विभिन्न हुन्छ होइन, त्यो त हात बनाउनको लागि मात्रै त्यति लाग्छ भन्ने त्यो कुरा भएको छ कि। अनि त्यही भएर अनि पैसाहरू सहयोगहरू आइरहेको छ। अनि उहाँ दाइले चाहिँ स्पेसली हाम्रो पछिको लागि सोचेर उहाँले यसरी सहयोग पठाउनु भएको छ र यसको बारेमा हामीले पनि पछि अब त्यही गर्नेछौँ, केही व्यवसाय गर्नु नै पर्छ होइन। अनि त्यही अब अहिले मैले ब्युटिसियन सिक्दैछु, पछि मेरो सोच पनि त्यही छ र मैले आफ्नो तर्फबाट गर्ने काम अनि त्यो सँगसँगै म अब उहाँहरू जस्तो धेरै हुनुहुन्छ जो मिडियासम्म आउनु सक्नुभएको छैन र उहाँहरूको लागि पनि आफूले सकेको सहयोग चाहिँ गर्नेछु भनेर सोचेको छु। सेवा गर्नेतर्फ पनि त्यसमा पनि अगाडि बढ्नेछु। हाम्रो परिवारको त्यही नै भइरहेछ सल्लाह होइन, किनभने हामीले जुन दुःखमा साथ पाएको छौँ नि त्यो दुःखमा पाएको साथ चाहिँ हामीलाई एकदमै एकदमै मन एकदमै ठुलो बनेको छ क्या। अनि हामीलाई एकदमै धेरै उत्साह अनि हौसला जसरी हजुरको साथले दिएको छ त्यसरी नै हामी पनि कसैको हौसलाको कारण बन्न सकौँ, खुसीको कारण बन्न सकौँ भन्ने हाम्रो पनि चाहना छ। र उहाँको उपचार भइसकेपछि केही काम गर्नेछौँ हामी र हामीले काम गरेको बाट हामी पनि उहाँहरूलाई त्यसरी नै साथ सहयोग दिनेछौँ भन्न चाहन्छु। अनि त्यसै गरी आज मैले फेरि पनि भन्न चाहेँ, हामीले सम्पूर्ण मिडिया अनि इन्टरभ्यूहरूमा पनि भनिरहेको छौँ, जस्तै हाम्रो बुद्धिमान कुँवर दाई अनि हरिकाजी ढुङ्गाना दाई हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै हजुरहरूको मायाको खाँचो छ। फेरि हजुरहरूले सोच्ने गर्नुहोला कति सहयोग गर्ने होइन, एकजना मात्र छैन नेपालमा त्यस्तो होइन, दुईजना मात्र होइन, अनगिन्ती हुनुहुन्छ। अब रत्न पार्कमा गएर हेर्ने हो भने त्यहाँ एकदमै धेरै हुनुहुन्छ हामी जस्तो पीडित, तर सबैले त्यस्तो साथ सहयोग पाएको छैनौँ र यो कुरामा हामी एकदमै भाग्यमानी पनि छौँ कि हामीले यति धेरै माया, यति धेरै साथ पाइरहेका छौँ। अनि त्यही भएर अनि यो कुरालाई अब हामीले सहयोग यसरी मागिराख्दाखेरि हजुरहरूलाई कहिलेकाहीँ त कति धेरै माग्न सकेको होला जस्तो पनि हुन्छ होला होइन, तर नभनिकन बस्नै सकेन कि, किनभने अब जसरी हामीले त यति धेरै माया पायौँ तर अरूहरूले पनि यस्तै खुसी माया साथ चाहिँ उहाँहरूले पनि पाओस् भन्ने हाम्रो चाहना हो र हजुरहरूले आफूले सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तै मिडियामा आएछ होइन, कृष्ण ओली र रूपा ओलीलाई धेरै भयो सहयोग, अरूलाई भएन भन्नुहुन्छ नि, खास यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? धेरै भयो अब सहयोग नगरौँ पनि भन्ने धेरैजना छन् होइन। खास तपाईँहरूको त्यो उपचार खर्च यति लाग्छ भनेर फिक्स नभएर अथवा कति उठेको भन्ने कुरा केही नभएर त्यस्तो भन्नुभएको हो कि के छ मिडियामा कसरी भन्नु?
हजुर, यस्तो हो नि त, मैले यो कुरा भन्छु है, अब हामी उहाँहरूभन्दा अलि अगाडि पनि आएको भयो र हामीलाई एकैचोटि सबैजनाले एकैचोटि सहयोग गर्नुभयो होइन, र त्यो पहिलाको रेन्ज र अहिलेको रेन्जमा त कम छ र जसरी उहाँहरू आउनुभयो हामीलाई मात्र सहयोग गरेर त हुँदैन होइन, उहाँहरूलाई पनि सहयोग चाहिन्छ। जसरी हामीलाई सहयोग साथ पाइरहेका छौँ उहाँहरूलाई पनि एकदमै त्यस्तै त्यही आवश्यकता छ र देखिएको अनुसार चाहिँ अब नर्मल्ली हामीले जति पनि दिइरहनु भएको छ सबै मिडियाको अगाडि नै छ होइन, हामीले यति उठेको छ, अहिलेसम्म यति भएको छ र उपचारको लागि यति लाग्छ भन्ने पनि कुरा भइरहेछ। अनि त्यसै गरी उहाँहरूलाई चाहिँ अब भर्खरै आएको छ अनि उहाँहरूलाई पनि एकदमै सहयोगको खाँचो छ, हजुरहरूले गरिदिनुहोस्, किनभने सहयोग गर्ने भनेको त हामीले त अपिल गर्ने हो, उहाँहरूको इच्छा अनुसारले दिने नदिने उहाँहरूको इच्छा अनुसारले हो होइन। अनि उहाँहरूले अब हामीलाई दिनुभएको छ, सहयोग गरिराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र जसरी हामीलाई गरिराख्नु भएको छ उहाँहरूलाई पनि गरिदिनुहोस् भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ हाम्रो जुन उपचारको लागि यति फिक्स छैन भन्ने जुन छ त्यो हामीले धेरै ठाउँमा बुझिरहेको छौँ। अब हामीले चाहिँ यस्तो गरेका छौँ कि अब यति धेरै साथ सहयोग पाइरहेको छौँ होइन, अनि हतार गरेर जस्तो पाए त्यस्तै ठाउँमा के गरी नराम्रो हात पऱ्यो भने होइन, फेरि दोहोऱ्याएर अपिल गर्दा त हामीले यसरी सहयोग त पाउँदैनौँ नि त। फेरि दोहोऱ्याएर हामीलाई सहयोग चाहियो भन्दाखेरि हामीले यसरी साथ सहयोग पाउन सक्दैनौँ, किनभने एउटै मान्छेलाई दोहोऱ्याइ दोहोऱ्याइ गर्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ, किनभने दुःखी हामी मात्र छैनौँ, धेरै हुनुहुन्छ। अनि त्यही भएर हामीले अहिलेसम्म सहयोग पुगेको छैन भन्दा पनि मैले अघि पनि भने उहाँको उपचारको लागि कति लाग्छ भनेर है, अनि त्यही अनुसार भइरहेछ कुरा। अनि अब सहयोगहरू आउँदैछ, कतिले हामी पछि गर्छौँ, पछिसम्म पनि गर्छौँ भन्नुहुन्छ। अनि उहाँहरूलाई पनि सहयोगको एकदमै खाँचो छ, गरिदिनुहोस् भन्न चाहन्छु। अब अरू कुरा त मैले भन्दा पनि हजुरहरू सबैजनाले बुझ्नुहुन्छ होइन, के कस्तो भइरहेछ, कसरी भइरहेछ भनेर। र हाम्रो तर्फबाट जानकारी गराउनु पर्ने कुरा चाहिँ सायद मैले गराइ नै रहेको छु जस्तो लाग्छ।
तपाईँले हिजो कि कहिले पनि भन्नुभएको थियो मिडियामा होइन, कतिजनाले चाहिँ तपाईँहरू थाहा नदिकन पैसा उठाएर तपाईँहरूलाई नल्याइदिएको पनि भन्ने जस्तो गुनासो गर्नुभएको थियो, के त्यस्तो पनि भइरहेछ र?
त्यस्तो चाहिँ होइन, मैले थाहा पाएअनुसार चाहिँ कतिजनाले चाहिँ यसो भन्नुहुन्छ, अब कोही मेसेन्जरमा तपाईँहरूले पैसा पाउनुभयो भनेर सोध्नुहुन्छ। अनि अब फिक्स थाहा हुँदैन, धेरैजना हुनुहुन्छ सहयोग गर्ने। अनि उहाँहरूले नाम तोकेर यो उहाँहरूले उठाइराख्नु भएको छ, तपाईँले पैसा पाउनुभयो भन्दाखेरि चाहिँ अब हामीलाई खबर नगरेको त हामीले थाहा हुँदैन नि त। अनि यदि हामीलाई खबर गरेर तपाईँहरूको लागि सहयोग उठाउँदैछौँ भन्यो भने चाहिँ हो यो हामीले पाउँछौँ भनेर हामीले रिप्लाई गर्छौँ। अनि कतिजनाले चाहिँ खबर गरेको हुँदैन र अरूको थ्रुबाट जसले चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ, उहाँको साथमा साथ दिनुभएको छ, त्यो गर्दाखेरि चाहिँ हामीलाई थाहा हुँदैन। अनि त्यही भनेको अब मिडियाहरूमा देख्दाखेरि अब हाम्रो आइडीहरू युज भएर धेरै भइरहेको रहेछ, हाम्रो नामको आइडी युज भएर। अनि त्यस्तो गर्दा चाहिँ हामीले देखेअनुसार चाहिँ त्यस्तै भइरहेको रहेछ। यो भनेर त अब ठ्याक्क भन्न त सकिएन होइन, तर
ओके, जस्तो कृष्णजी, अहिले तपाईँको जस्तो अवस्था भएका अरू धेरै आउनु भएको छ होइन, कतिपय अन्तर्वार्तामा पनि देखेको छ होइन, उहाँहरूले पनि सहयोग चाहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ अथवा सहयोग गर्नेहरूका लागि उहाँहरूको लागि सहयोग गरिदिनु भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँको एकदम अब कन्डिसन पनि एकदम खराब छ कि होइन।
यता बस्नु
उहाँहरूको अब हल्का मैले बुद्धिमा हरिकाजी ढुङ्गानाको हल्का म तपाईँलाई बताइदिन्छु होइन। उहाँ खोटाङमा बस्नुहुन्छ, उच्ची हिमाली भेगको साइडमा बस्नुहुन्छ होइन। अनि उहाँको घरमा कमाउने भाँडो नै हरिकाजी दाई हो होइन। अब हरिकाजी दाईको एउटा छोरा एउटा छोरी छ, अनि वृद्ध आमा बुवा हुनुहुन्छ 80-85 वर्षको होइन। अनि कमाइ खाने भाँडो नै होइन त्यसरी भाँचिँदाखेरि होइन, टुट्दाखेरि अब उहाँको अवस्था कस्तो हुन्छ होइन, अब हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ। अब जसरी हजुरहरूले मेरो ठाउँमा राखेर सोच्नुभयो त्यसरी नै हरिकाजी दाईलाई यसरी राखेर सोच्नुभयो भने एकदम खराब छ क्या उहाँको कन्डिसन होइन। अनि त्यसैले पनि हरिकाजी दाईलाई सहयोग गरिदिनुहोस् भनेर अपिल गरिरहेछौँ हामीले होइन। फेसबुक लाइभबाट पनि भनिरहेछौँ हाम्रो होइन। अब भन्न त अब कति घन्टा होला भन्ने सोच्नुहुन्छ होला, तर भन्नै नसक्ने भइसकेपछि होइन फेरि आफैलाई दुःख परे जस्तो भएर फेरि अब हाम्रो तर्फबाट के हुन्छ होइन, अनि त्यस्तो कोसिस गरिरहेछौँ। अनि बुद्धिमान कुँवर उहाँ पनि अब बाँकेको हुनुहुन्छ होइन। सबै सम्पत्तिहरू सब सकिसक्यो, अब सम्पत्तिको नाममा एउटा घर छ होइन। अनि सबैले साथ छोडिसक्यो, अब आमा र छोरा अनि श्रीमती मात्रै छन् उहाँको होइन। अनि उहाँको पनि एकदम अवस्था एकदम नाजुक छ कि होइन। अब त्यही भएर पनि मैले उहाँहरूलाई हामीले सहयोग गरिदिनु हुन अपिल गरिरहेका छौँ होइन। उहाँहरूको पनि अवस्था एकदम कमजोर छ, एकदम नाजुक छ होइन, मेरो जस्तै छ उहाँहरूको पनि होइन। त्यही भएर सहयोग गरिदिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु।
यस्तो। अनि मैले भनौँ अर्को कुरो, जुन चाहिँ हामीलाई धेरै भयो, उहाँहरूलाई कम छ, उहाँहरूलाई पुग्यो भनेर भन्नुहुन्थ्यो। अनि उहाँहरूको रेन्जमा एकदमै धेरै छ हो कि होइन भनौँ न, किनभने उहाँहरू भर्खर भर्खरै आउनुभएको र हामीलाई लाग्छ उहाँहरूलाई पनि यसरी नै सहयोग चाहिँ जुट्छ। जसरी हामीलाई साथ हामीले पाएका छौँ त्यसै गरी उहाँहरूले पनि पाउनुहुनेछ भन्ने आशा राखेका छौँ। किनभने नेपालीहरूको मन यति ठुलो छ र यो प्रुभ पनि गरिसक्नुभयो, यति ठुलो मन रहेछ, मन हुँदो रहेछ। र नेपाली मात्र नभएर हाम्रो भुटनिज नेपालीहरू अनि टिबेटनहरू जसरी एउटा नेपालीलाई दुःख पर्दाखेरि आफ्नै परिवारमा भएको घटना सम्झेर आफ्नै छोरालाई आफ्नो छोरा भाइ सम्झेर यसरी साथ दिइराख्नु भएको छ र आगामी दिनहरूमा पनि हजुरहरूको साथ पाउनेछौँ भनेर चाहिँ आशा राखेको छु।
ओके, जस्तो अब यस पछाडि पनि सहयोग गर्ने केही फेरि तपाईँहरूको छ कि अहिले यो चरण जस्तो 2 दिनको मात्रै उठेको भन्नुभयो नि, यो के योजनाहरू छ कुनै पनि टाइपको?
हजुर, यसमा चाहिँ अब हामीले यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि यो चाहिँ एकदमै कम समयमा उठेको रकम भयो। अब हजुरहरूलाई थाहा नै छ जापानमा अलिकति अस्तव्यस्त मान्छेहरू हुनुहुन्छ, नेपालीहरू जतिजना हुनुहुन्छ, एउटै रुममा बस्ने नेपाली पनि एक एक दिनमा भेट हुन्छ, अर्को दिन भेट नहुन पनि सक्छ, उहाँहरूको एकदमै टाइम सेड्युलहरू त्यस्तै हुन्छ। अब यति छोटो रकममा यति धेरै उठेको छ होइन, हाम्रो लागि चाहिँ अब उहाँहरूकोले धेरै नै सहयोग पाइसक्नु भएको छ। यो रकम चाहिँ अब थोरै जस्तो लाग्न सक्छ।
तर हामीले देख्दाखेरि चाहिँ यो पनि एउटा राम्रो रकम हो होइन।
एकदमै।
अनि यो चाहिँ अब हामी चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि यति कम समयमा यति उठ्छ भने अलिकति लामो प्रोग्राम हामीले केही गर्ने हो भने अझै धेरै उठाउन सक्छौँ भनेर चाहिँ हामी लागि परेको छौँ। र यो सँगसँगै अब हामीले सबै हेल्प चाहिँ उहाँहरूलाई मात्रै होइन, जस्तो भर्खरै कृष्ण ओलीजीले भन्नुभयो होइन, उहाँ जस्तो धेरैजना हुनुहुन्छ जो चाहिँ अहिले उहाँहरू चाहिँ अलिकति हाइलाइटमा आउनुभयो र मानिस धेरैजना जो जो विदेशमा हुनुहुन्छ उहाँहरूले थाहा पाउनुभयो होइन। तर उहाँ जस्तो धेरैजना बाहिरतिर पनि हुनुहुन्छ मान्छेहरू र उहाँ आफैले भन्नुभएको छ उहाँहरूलाई पनि सहयोग गर्नुहोस् भनेर। त्यो हुँदा चाहिँ हामी के भन्छौँ भन्दाखेरि हामी अवश्य पनि फेरि पनि रकम जुटाउने नै छौँ होइन। प्लस अब उहाँलाई चाहिएको खण्डमा, उहाँलाई नपुगेको खण्डमा हामी उहाँलाई पनि हेल्प गर्छौँ, प्लस अब हामी अरूलाई पनि हेल्प गर्ने नै छौँ। किन भन्दाखेरि एमआरआर भनेको यो नेपालमा मात्रै होइन, देश विदेशमा जहाँसुकै भएको एउटा संस्था हो। अनि यो एमआरआर जापानले गर्दाखेरि हामीले यतिको जुटाएको छौँ भनेको यो त एउटा एकदम राम्रो संस्था हो कि हामीले चाह्यौँ भने हामी जसलाई पनि हेल्प गर्न सक्छौँ भनेर चाहिँ हामीले प्रुभ गर्न खोजिरहेको छौँ। त्यो हुँदाखेरि यो सानो हेल्प चाहिँ हाम्रो तर्फबाट हुन्छ।
तपाईँहरू तिनजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूको सहयोग र मनको लागि।
अनि एउटा कुरा चाहिँ के भन्न चाह्यो भने होइन, कतिजनाले कमेन्टमा अनि हाम्रो फेसबुक लाइभ हेरेर भाइ तिम्रो एक्चुअल खर्च कति हो, के लाग्छ भनेर सोधिराख्नु भएको छ होइन। मैले त्यसको हल्का जानकारी दिन चाहेँ होइन। मिनिमम रेट चाहिँ मेरो हातको 1 करोड 20 लाख हो होइन। अब त्यसमा पनि डक्टरहरू बाहिरबाट आउनुहुन्छ होइन, हस्पिटलमा बस्नुपर्छ, 6 महिना ट्रेनिङ गर्नुपर्छ होइन। लगभग 1.5 करोड जति लाग्छ होइन खर्च चाहिँ होइन, लगभग होइन। अझ त्योभन्दा बढी पनि लाग्न सक्छ भन्नुभएको छ होइन। लगभग 1.5 करोड जति जान्छ। यो चाहिँ मैले हजुरहरूले सोधेको भएर मैले यो जानकारी दिएँ हजुर।
दिप र हातको बारेमा
हजुर।
खर्च हस्पिटल होइन
अनि हामीलाई चाहिँ जुन युएसएमा कलेक्ट भइरहेको थियो पैसा होइन, त्यहाँ $75,000 छ। त्यसमा चाहिँ अनि हाम्रो आइपी ओली दाइले पहिल्यै भन्नुभएको थियो, कृष्ण तिमीलाई उपचारको लागि त पैसा कलेक्ट होला, तर तिम्रो त्यति धेरै ऋण छ, तिमीले पछि पनि तिम्रो आफ्नो लाइफ चलाउनुपर्छ भनेर उहाँले त्यसरी स्टार्ट गर्नुभएको थियो होइन। अनि त्यहाँबाट आएको पैसा पनि हाम्रो उपचारमा जति लाग्छ होइन, उहाँको उपचारमाबाट जति पनि बच्छ, जति पनि बचेको पैसा हुन्छ त्यो हामी उहाँहरू जस्तै दुखीलाई हामीले चाहिँ दिनेछौँ भनेर हामीले कुरा गर्दैछौँ होइन। हाम्रो परिवार फ्यामिली अनि हाम्रो जो इन्द्र प्रसाद दाई हुनुहुन्छ, इन्द्र प्रसाद ओली दाई, उहाँ चाहिँ भुटनिज नेपाली हुनुहुन्छ र उहाँको नेतृत्वमा भइरहेको र उहाँलाई साथ दिनुहुने सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया, यति धेरै सहयोग हामीले पाइरहेका छौँ। हामी त एकदमै भाग्यमानी नै हौँ, एकदमै एकदमै लक्की। जसरी हामीले साथ सहयोग पाइरहेका छौँ त्यो सायद कसैले पनि पाउनुहुन्न होला र यसै गरी साथ सहयोग गरिदिनु होला उहाँ जस्तै दुखीलाई भनेर भन्न चाहन्छु।
तपाईँहरूको सबैले यो जिज्ञासा हुनसक्छ होइन, ऋण चाहिँ कति छ भन्ने कुरा छ, तपाईँले यति छ भन्ने केही लेखाजोखा गर्नुभएको छ?
ए यो त मैले हाम्रो फर्स्ट इन्टरभ्यूमा नै भनेको थिएँ दाइ, हाम्रो शिशिर भण्डारी दाइको इन्टरभ्यूमै भनेको थिएँ। हाम्रो उपचारको लागि 65 ओभर, हाम्रो 65 लाख ओभर सकेको थियो, जहाँ चाहिँ 50 ओभरै हाम्रो इन्डियामा सकेको थियो, नेपालमा धेरै सकेन। हाम्रो नेपालमा त 12 त्यस्तै भयो है,
14-15 लाख खर्च भयो होइन।
त्यस्तै हो, 14-15 लाख।
त्यसमा कस्तो भइदियो भने अब 15 लाख त मिलवालाले मलाई दियो होइन। अनि त्यसपछि विद्युत प्राधिकरण ठेकदारले गरेर 3 लाख दिनुभयो। टोटल सहयोग 18 लाख पाएको होइन। अनि हाम्रो पनि घरमा भएको 2-4 लाख गरेर त हामीले उपचार गऱ्यौँ, तर बाँकी 40 लाख चाहिँ ऋण हो हाम्रो होइन। तर सुरु सुरुमा के भयो भने मिडियामा आउँदाखेरि जुनबाट हामीले ऋण लगाएको थियौँ उहाँहरूलाई थाहा भयो होइन। अनि पैसाको प्रेसर दिन लाग्नुभयो होइन। अब उहाँहरूको त्यो जुन मलाई एक्सिडेन्ट हुँदाखेरि लगाएको गुण पनि मैले बिर्सिन सकिनँ होइन। अनि त्यति बेला हामीले 8 लाख चाहिँ तिर्यौँ होइन। यस 32 लाख चाहिँ
त्यति बेला हामीले फर्स्टमै हाम्रो उठ्दाखेरि त्यति बेला सायद 12-15 त्यस्तै हुँदाखेरि हामीले 8 लाख रुपियाँ चाहिँ हामीले ऋण तिरेको थियौँ र त्यो बाहेक अरू सबै बाँकी छ। अनि ऋणको त अब अहिले अब ऋणभन्दा पनि उपचारकै लागि चाहिँ हामीले फोकस गर्छौँ भनेर। अनि
तपाईँले त्यतिखेर लिनुभएको के ब्याजमा लिनुभएको थियो कि कसरी?
ब्याजमा, सब ब्याजमा हो, विदाउट ब्याज त कसैले दिँदै दिँदैन।
ब्याजमा हो होइन। अनि हजुरआमाहरू त आफू
हजुरआमाको तर्फबाट लिनुभएको चाहिँ विदाउट ब्याज हो होइन। हजुरआमाले आफ्नै आफन्त भान्जाहरूसँग यसरी लिनुभएको चाहिँ। अनि हाम्रो अरू जति पनि छ गाउँ वरिपरि हाम्रो दाइले, मम्मीले, अङ्कलहरूले गर्नुभएको चाहिँ सबै ब्याजमा।
यो हामीलाई जति तपाईँहरूलाई जति पनि सहयोग गरिरहनु भएको नेपाली दाजुभाइहरूले गरिरहनु भएको नि, नेपाल गभर्मेन्टले, नेपाल सरकारले केही उपचारमा केही सहयोग गर्छु भनेर त्यस्तो प्रतिबद्धता बाचा केही गर्नुभएको छ छैन अहिलेसम्म?
हाम्रो छैन।
त्यस्तो छैन, तर अब अहिले हल्का अलि चासो राखे जस्तो देखिरहेको
यस्तो
अस्ति पनि आउनुभएको थियो
छ।
तपाईँहरू मिडियामा आइसकेपछि नेपाल सरकारको तर्फबाट केही तपाईँहरूलाई आश्वासन त्यस्तो केही मिलेको छ?
नि होइन? अस्ति उठ्दा के पहिला पूर्व उठ्दा के दिनुभयो?
छैन छैन
हाम्रो जनार्दन शर्मा, जसलाई चाहिँ हामीले उहाँ एकचोटि हाम्रो हस्पिटलमा नै आउनुभएको थियो, किर्तिपुर हस्पिटलमा, जहाँ उहाँको अपरेसन भएको थियो, उहाँ आइसियुमा हुनुहुन्थ्यो, त्यति बेला आउनुभएको थियो भेट्नलाई। अनि त्यसपछि हाम्रो इन्द्रेणी प्रोग्राममा हामीले त्यहाँ भेटेको थियौँ र उहाँले भन्नुभएको थियो हामी गर्छौँ, सहयोग गर्छौँ, उहाँहरूको लागि पनि हामी बजेट छुट्याउँछौँ भन्नुभएको थियो। र पहिला जति पनि धाउनु पर्ने ठाउँ थियो, ऊर्जा मन्त्री होइन, विभिन्न ठाउँमा जो चाहिँ इलेक्ट्रिकसँग सम्बन्धित छ र सहयोगको लागि भनेर पहिला एकदमै धेरै धाएको, 2 महिना जति त रेगुलर मेरो दाइ अहिले बाहिर जानुभएको छैन, अहिले केही काम परेर बाहिर जानुभएको छ। उहाँ जति पनि धाउनु पर्ने ठाउँ थियो, जति जहाँसम्म सहयोगको अपिल लिनको लागि जति ठाउँमा पेपर बोकेर उहाँको फोटो बोकेर सिफारिस लिएर जति ठाउँमा जानुभयो त्यहाँबाट एउटै पनि रेस्पोन्स आएको थिएन कि, वास्तै गर्नु भएन उहाँहरूले। अनि
त्यति बेला त अब सरकारको ढोका धेरै ढकढकायौँ होइन, तर केही रेस्पोन्स आएन कि। अनि सरले चाहिँ जनार्दन सरले योपालि बिर्स्यो होला, बजेट छुट्याउँछु भन्नुभएको थिएन होइन, तर सहयोग गर्छौँ हामी छौँ साथमा चाहिँ भन्नुभएको थियो। बिर्स्यो फेरि त्यस्तो चाहिँ कुरा भएको थियो। साथ हाम्रो साथ छ होइन।
अनि के फेरि पछि उहाँबाट आश्वासन पाएअनुसार केही सहयोग भयो तपाईँहरूलाई?
त्यो फलोअप त्यसको केही भइरहेछ?
छैन छैन छैन।
अह छैन केही पनि छैन।
अस्ति पछिल्लोपल्ट भेट्दाखेरि के भन्नुभयो?
पछिल्लोपल्ट भनेको हामीले त्यहाँ इन्द्रेणी प्रोग्राममा भेटेको हो र त्यहीँ भेट्दाखेरि उहाँले माइक अगाडि राखेर क्यामेराको अगाडि जति बोल्नुभएको त्यति मात्र, त्यसपछि हामीले केही कन्ट्याक्ट छैन, कुरा भएको छैन।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।